नेपालकै लागि पुलिस रिपोर्ट कसरी बनाउने, आजको भिडियोमा सम्पूर्ण प्रोसेस सिकाउनेछौँ। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पछिल्लो समय नेपालमै पनि विभिन्न प्रयोजनको लागि पुलिस रिपोर्ट आवश्यक पर्ने गर्छ। पुलिस रिपोर्ट बनाउन सुरुमै गुगलमा गई पुलिस रिपोर्ट अनलाइन भनी सर्च गर्नुहोस्। सुरुमै देखिने वेबसाइट क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा रजिस्टर लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। पुनः I'm नेपालीमा टिक लगाई नेक्स्ट गर्नुहोस्। डिटेलहरू भर्नुपर्ने हुन्छ। फर्स्ट नेम आफ्नो नाम, लास्ट नेम आफ्नो थर, त्यसैगरी मेल फिमेल चुज गर्नुहोस् र मोबाइल नम्बर र इमेल आइडी राख्नुहोस्। सबै डिटेलहरू भरिसकेपछि क्याप्चा राखी रजिस्टरमा क्लिक गर्नुहोस्। हजुरको इमेल आइडीमा यस्तो प्रकारको म्यासेज आउने गर्छ। टेम्पोररी पासवर्ड कपी गर्नुहोस् र अघिकै वेबसाइटमा गई आफ्नो इमेल आइडी र कपी गरिएको पासवर्ड राखी लगइनमा क्लिक गर्नुहोस्। नयाँ पेजमा करेन्ट पासवर्ड राख्नुहोस्, अर्थात् कपी गरिएको पासवर्ड, र तल न्यू पासवर्डमा कुनै नयाँ पासवर्ड बनाई राख्नुहोस्। उक्त नयाँ पासवर्ड कन्फर्म न्यू पासवर्डमा समेत राखी कन्फर्ममा क्लिक गर्नुहोस्। पुनः अघिकै लगइन पेज खुल्छ। इमेल आइडी र नयाँ राखिएको पासवर्ड राखी लगइन गर्नुहोस्। अब हजुरहरूले डिटेलहरू भर्नुपर्ने हुन्छ। आफ्नो फोटो राख्दा ध्यान दिनुपर्ने कुराहरू स्क्रिनमा देखिने गर्छ। राम्रोसँग हेर्नुहोस् र इन्टुमा क्लिक गर्नुहोस्। फर्स्ट नेममा आफ्नो नाम देखिन्छ, लास्ट नेममा थर देखिने गर्छ। त्यसैगरी father first name, father last name, बुबाको नाम र थर नागरिकता अनुसार मिस्टेक नगरी राख्नुहोस्। आमाको नाम र थर समेत राख्नुहोस्। आफ्नो जन्ममिति विक्रम सम्वतमै राख्नुहोस्। वर्ष, महिना, गते राख्नुहोला। एडीमा आफै कन्भर्ट हुने गर्छ। तल चुज इमेजमा क्लिक गरी आफ्नो फोटो अपलोड गर्नुहोस्। सिलेक्ट your application पर्पोजमा विदेशको लागि हो भने एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टमा टिक लगाउनुहोस्। नेपालकै लागि हो भने एप्लाई विथ सिटिजनसिप ओन्लीमा टिक लगाउनुहोस् र नेक्स्ट गर्नुहोस्। एड्रेस राख्नुपर्ने हुन्छ। सेलेक्ट एड्रेस फर्मेटमा क्लिक गर्नुहोस्। नागरिकतामा पुरानो एड्रेस छ भने ओल्ड फर्मेट, यदि नयाँ एड्रेसमा छ भने न्यू फर्मेटमा टिक लगाउनुहोस् र नागरिकताकै एड्रेसलाई छुट्टा छुट्टै प्रदेश, जिल्ला, नगरपालिका, वडा सबै भर्नुहोस्। तल करेन्ट एड्रेसमा I'm living in नेपालमा टिक लगाई सेम एज सिटिजनसिप एड्रेस गर्दा हुन्छ। डिटेलहरू भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब नागरिकता सम्बन्धी जानकारी भर्नुपर्ने हुन्छ। नागरिकता नम्बर, नागरिकता जारी मिति र नागरिकता जारी जिल्ला चुज गर्नुहोस् र तल नागरिकताको फ्रन्ट साइड फोटो र ब्याक साइड फोटो समेत छुट्टा छुट्टै अपलोड गरी नेक्स्टमा क्लिक गर्नुहोस्। Do you have criminal हिस्टोरीमा नोमा टिक लगाई नेक्स्ट गर्नुहोस्। भरिएका सम्पूर्ण डिटेलहरू देखिने गर्छन्। सबै डिटेलहरू राम्रोसँग चेक गरी लास्टमा टिक लगाउनुहोस् र क्याप्चा टाइप गरी सबमिटमा क्लिक गर्नुहोस्। यो सँगै एप्लाई गर्ने सम्पूर्ण प्रोसेसहरू कम्प्लिट हुने गर्छ। यसरी एप्लाई गरेको करिब 3 दिनमा हजुरको जिमेलमा पुलिस रिपोर्ट डिस्प्याच भन्ने म्यासेज आउने गर्छ र डाउनलोड गर्नको लागि अघिकै वेबसाइटमा गई आइडी पासवर्ड राख्नुहोस् र लगइन गरी डाउनलोड गर्न सकिन्छ। हाम्रो माध्यमद्वारा पुलिस रिपोर्ट बनाउनु परेमा, प्रोफेसनल सिभी बनाउनु परेमा बायोमा रहेको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।